नेपाल प्रहरी प्राविधिक प्रहरी नायब निरीक्षक सञ्चार एसआई सञ्चार। धेरैजनाको प्रश्न, सर सञ्चारको चाहिँ एसआई को सिलेबस चाहिएको छ, भिडियो चाहिएको छ भनेर धेरैजनाले मेसेज पनि गर्नुभयो। त्यही अनुरूप आज म तपाईहरूमाझ यो भिडियो लिएर उपस्थित भइसकेको छु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरूलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी प्राविधिक प्रहरी नायब निरीक्षक एसआई को सञ्चारपट्टिको सिलेबसमा के के कुराहरू छन् त्यो विषयमा छलफल गर्न जाँदैछौँ। सबैभन्दा पहिला सुरुमा यसमा हामीले हेर्ने हो भने यसलाई पाँचवटा चरणमा विभाजन गरेको देख्न सक्छौँ। कुन कुन चरणमा के के छ त त्यतातिर जाउँ है। प्रथम चरणको कुराकानी गर्नुपर्दा प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण भनेर भन्छ, जसमा तपाईहरुको बेरिङ भनेर सुन्नु भएको छ त्यही कुराकानी हुन्छ। यसमा तपाईहरुको हाइटको कुराकानी, वेटको कुराकानी, आइसाइटको कुराकानीहरू चेक हुन्छ भनेर बुझ्नु पर्यो। जब तपाईहरु यसमा सफल हुनुहुन्छ त्यस पछाडि तपाईहरुलाई द्वितीय चरणमा लगिन्छ। द्वितीय चरण भन्दै गर्दा तपाईहरुले लिखित परीक्षा भनेर बुझ्नु पर्यो, जसलाई दुईटा पत्रमा विभाजन गरिएको छ, प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्र भन्दै गर्दा अब्जेक्टिभ मल्टिपल चोइस क्वेसन्स भनेर सम्झनु पर्छ, जुन 100 मार्क्सको हुन्छ, जसमा 50 वटा क्वेसन्सहरू राखिएको हुन्छ। प्रत्येक क्वेसनको अङ्कभार भनेको 2 हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यसको टाइम फ्रेम 45 मिनटमा सक्नुपर्छ भनेर थाहा पाउनुपर्छ। त्यस्तै गरी गएर द्वितीय चरण भन्दै गर्दा हामीले सब्जेक्टिभ भनेर बुझ्नुपर्छ, जुन 100 मार्क्सको हुन्छ। यसको लागि 8 वटा क्वेसन चाहिँ सर्ट आउँछ भने 6 वटा क्वेसन चाहिँ लङमा आउँछ भनेर सम्झनु पर्यो। यसको टाइम फ्रेमको कुराकानी गर्दा 2 आवर्स 30 मिनट्स भनेर हामीले हेर्न सक्छौँ। यो हेर्दाखेरि के के छ, कति गाह्रो छ जस्तो लाग्छ। यसको हामीले तयारी कक्षा पनि गराइरहेको हुन्छौँ। तपाईँहरूलाई यसको तयारी कक्षामा जोडिन मन लाग्यो भने यो दिइएको नम्बरको भाइबर वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ। अलिकति म यतैभित्र छौँ। यसमा जानुभयो भने तृतीय चरण भनेर छ अर्को। यसमा तपाईँहरूले विशेष स्वास्थ्य परीक्षण भनेर देख्न सक्नुहुन्छ। यसमा तपाईँहरूको हेपाटाइटिसको कुराकानी, एचआइभीको कुराकानीहरू चेक हुन्छ भनेर सम्झनु पर्यो। त्यस्तै गरी गएर अर्को चतुर्थ चरण भन्छ प्र्याक्टिकल। प्र्याक्टिकलमा के के कुराहरू छन्, यो सिलेबस कसरी डाउनलोड गर्ने, अरू यसमा ध्यान दिनुपर्ने कुराहरू के के छन्, म त्यसमा पनि आइ नै हाल्छु। अब अन्तिम चरण अन्तर्वार्ता, यो सबै तपाईँहरू पास गरेर आउनु भएपछि इन्टरभ्यूमा पुग्नुहुन्छ। इन्टरभ्यूमा हामीले 30 मार्क्सको इन्टरभ्यू हुँदो रहेछ भनेर देख्न सक्छौँ। यसमा कसरी प्रेजेन्ट हुने भनेर अहिले म भन्छु तपाईँहरूलाई। यसैमा जानुभयो भने अलिकति पाठ्यक्रमभित्र छिरौँ हामी है, कुन कुन टपिकहरू रहेछ हेर्दा यहाँनिर गाजराङ गुजुरुङ गाजराङ गुजुरुङ देखिन्छ। यसलाई मैले तपाईँहरूलाई स्क्रिनसट दिने खालको वाउवाला डिजाइन बनाइदिएको छु। अब्जेक्टिभ सब्जेक्टिभ दुइटैलाई मिक्स गराएर अहिले म त्यो स्क्रिनसटमा तपाईँहरूलाई लगि नै हाल्छु। यसको लागू भएको मितिको कुराकानी गर्नु पर्दाखेरि 2079 10 19 भनेर देख्न सक्छौँ। यो अहिलेको समय अनुसारले लेटेस्ट सिलेबस हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यसैमा जानुभयो भने अलिकति म यो भित्रको टपिकहरूमा कहाँ कहाँबाट के के प्रश्न आउँदो रहेछ त्यतातिर जान्छु। खण्ड क सेक्सन ए को कुराकानी गर्नु पर्दाखेरि यहाँनिर electronic device and circuit, communication engineering, instrumentation and control system, audio video and office equipment, basic analog and digital communication भनेर देख्न सक्छौँ खण्ड क सेक्सन एमा। भने खण्ड ख सेक्सन बीमा जानुभयो भने telecommunications and advance communications, information and communications technology, power supplies, rules regulations and policies. यो भन्दै गर्दा हामीले यहाँ आइसिटी पोलिसीको कुराकानीहरू, रेडियो एक्टका कुराकानीहरू, टेलिकम्युनिकेसन एक्टका कुराकानीहरू, यी एक्टहरू पनि पढ्नुपर्ने हुन्छ। यो आइसिटी पोलिसी एक्टको कुराकानी, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको कुराकानी गर्दै जाँदा मैले तपाईँहरूलाई यो हाम्रो DIT सोलुसनको युट्युब च्यानलमा लान मन लागि नै हाल्छ है। यो च्यानल तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। यसमा हामीले लोकसेवासँग रिलेटेडको अप टु डेट इन्फर्मेसन, भ्याकेन्सीको कुरा, मोडल क्वेसन्सको कुरा, त्यस्तै गरी गएर अब भविष्यमा के क्वेसन्स आउन सक्छ र जो जो साथीहरू सिफारिस भइसक्नु भएछ उहाँहरूको अनुभवका कुरा, यी सबै कुरालाई हामीले यो च्यानलमा राखिराखेका हुन्छौँ। तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। र आइसिटी पोलिसी, नेपालको संविधान, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको पनि विशेष भिडियो यहाँनिर भेट्न सक्नुहुन्छ, नेपाली र इङ्ग्लिस दुईटै भर्जनमा, त्यो नछुटाउनु होला तपाईँहरूले। अब एकैछिन म सिलेबसतिरै जान्छु। यसमा जानुभयो भने खण्ड ग सेक्सन सी भनेर देख्न सक्छौँ, जसमा सामान्य ज्ञान तथा नेपाल प्रहरी सेवा सम्बन्धी भनेर देख्न सक्छौँ। यसमा नेपालको भूगोल, इतिहास, नेपालको वर्तमान संविधान, जनसङ्ख्या र वातावरण सम्बन्धी सामान्य जानकारी, समसामयिक घटना तथा नवीनतम विषयवस्तु। समसामयिक भन्दै गर्दा तपाईँहरू धेरै ठाउँमा भौतारिनु पर्दैन मित्रहरू। तपाईँहरूले मेरो पर्सनल पेज सुदीप घिमिरे 365 मा जानुभयो भने मैले अहिलेको लेटेस्ट जति पनि न्युज पेपरहरू, म्यागजिनहरू, आर्टिकल्सहरू जति जे आएको हुन्छ सबैको स्क्रिनसटहरू राखिदिएको हुन्छु, तपाईँहरूलाई पढ्न सहज होस् भनेर। र लोकसेवाको अप टु डेट इन्फर्मेसन पनि राखिदिएको हुन्छु। तपाईँहरूले मलाई व्यक्तिगत रूपमा जोडिनको लागि यो पेजमा फलो गर्न सक्नुहुन्छ र डिआइटी सोलुसनको पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। तपाईँहरूलाई आइटीसँग रिलेटेडको, इन्जिनियरिङसँग रिलेटेडको क्वेसन्सहरू डिस्कसन गर्न मन लाग्यो भने हामीले एउटा ग्रुप पनि बनाइदिएका छौँ, computer operator, IT officer, engineer भनेर है, ग्रुप बाई डिआइटी ज्ञान भनेर लेखेको देख्न सक्नुहुन्छ। यो वाला आइकन छ है, यसलाई तपाईँले अरू अरू धेरैको छ क्या, कपी पेस्ट भइराखेको हुन्छ। तपाईँले यो वाला पेज चाहिँ नझुकिनु होला। यहाँनिर तपाईँहरूले चाहिँ विभिन्न नयाँ लेटेस्ट कुराहरू र तपाईँहरूलाई केही क्वेरी छ भने यहाँ आएर पोस्ट गर्न पनि मजाले पाउनुहुन्छ। अब अलिकति थोरै यतैतिर जाउँ। यसैमा जानुभयो भने प्रहरीको पृष्ठभूमि, प्रहरी ऐन, विविध है, के के छ, के के छ, कसरी पढ्ने भन्ने टेन्सनमा हुनुहुन्छ भने फिजिकल अनलाइन है, तपाईँलाई कुन माध्यमबाट जोडिन मन लाग्यो मजाले जोडिन सक्नुहुन्छ। अब यसैमा जानुभयो भने प्र्याक्टिकलको कुराकानी आउँछ। प्र्याक्टिकलको कुराकानीमा हामीले मेजरिङ इक्विपमेन्टको कुराकानी, कम्पोनेन्ट टेस्टिङको कुराकानी, एन्टेनाको कुराकानी, पावर सप्लाईको कुराकानी, बेसिक कम्प्युटरको कुराकानी, टोटल 50 मार्क्सको देख्न सक्छौँ 1 घन्टाको है। यो सिलेबस चाहिँ कहाँबाट डाउनलोड गर्ने भनेर सोचिराख्नु भएको होला। यो सिलेबसको लागि डिआइटी सोलुसनको वेबसाइटमा जानु पर्यो। यसमा जानुस्, डाउनलोड सेसन्समा जानुभयो भने यो सिलेबस डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले टुल्सहरू, एज क्यालकुलेटरको कुराकानीहरू, त्यस्तै गरी गएर ब्लग्समा गएर आइटीसँग रिलेटेडका जति पनि नयाँ नयाँ के के आएका छन् त्योसँग रिलेटेडका ब्लगहरू र प्रिभियस इयरमा सोधिएका प्रश्न, एमसिक्यू प्र्याक्टिस यस्तो बवाल छ कि यसमा गएर प्र्याक्टिस गर्न लाग्नुभयो भने अन्त तपाईँहरूलाई जानै मन लाग्दैन है। यो नछुटाउनु होला, यो हेर्नु होला। अहिले म स्क्रिनसटको कुराकानीमा पनि आइ नै हाल्छु है। जस्तै अघि मैले भने नि तपाईँहरूलाई हाम्रो विभिन्न सेक्सन वाइज चाहिँ कति कति मार्क्सको छ भनेर हेर्न सजिलोको लागि मैले तपाईँहरूलाई चाहिँ एउटा स्क्रिनसट पनि राखिदिएको छु, सञ्चार एसआई फिफ्थ भनेर राखिदिएको छु। यहाँनिर जानुभयो भने अब्जेक्टिभ कुन कुन टपिकबाट सोध्छ, यही टपिकको सर्ट क्वेसन कुन कुन कति मार्क्सको आउँछ, कता कताबाट सोध्छ भनेर टोटलमा यहाँनिर देख्न सक्नुहुन्छ। टोटल our टाइमिङदेखि लिएर यसलाई स्क्रिनसट हानिहाल्नुहोस् है। यो एकदम तपाईँहरूको लागि इम्पोर्टेन्ट चिज पनि हो। र मैले फेरि पनि जानकारी गराएँ, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्। भिडियो कस्तो लाग्यो, मजा आयो भने लाइक गर्नुहोला र कसैले सञ्चारको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले मजाले यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ र केही क्वेरी छ अझै पनि यसमा भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको यो भिडियोबाट म बिदाबारी हुन चाहन्छु। हस् त, धन्यवाद।